दर्शकहरू, हामी निरन्तर निर्वाचन रफ्तारमा रहेका छौँ। हामीले देशका विभिन्न स्थानबाट यहाँहरूलाई निर्वाचन भइरहेको, मतदान भइरहेको देखाइरहेका छौँ र ताजा अवस्था जानकारी गराइरहेका छौँ। यति बेला हामी ललितपुर महानगरपालिका वडा नम्बर 4 जावलाखेल स्थित मतदान केन्द्रमा रहेका छौँ। यहाँबाट हामीले मतदाताहरूले मतदान गर्दै गरेको ताजा अवस्था देखाइरहेका छौँ भने यहाँको शान्ति सुरक्षादेखि समग्र अवस्था यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। यो वडा नम्बर 4 मा कुल मतदाता 5120 जना हुनुहुन्छ र अहिलेसम्म 1305 जनाले मतदान गरिसक्नु भएको हामीलाई जानकारी आएको छ। यहाँको शान्ति सुरक्षाको कारण पत्रकारहरूलाई पनि मिडियाहरूलाई पनि भित्र छिर्न दिइएको छैन। मतदाताहरू लाइनमा बसेर मतदान गर्ने क्रममा हुनुहुन्छ। अहिलेसम्म समग्र रूपमा शान्त रूपमा मर्यादित रूपमा यहाँ निर्वाचन भइरहेको छ। मतदाताहरूले मतदान गरिरहनु भएको छ। यहाँ उल्लेखनीय रूपमा मतदाताहरूको उपस्थिति छ। शान्ति सुरक्षालाई पनि मजबुत पारिएको छ भने व्यवस्थापनका हिसाबले ज्येष्ठ नागरिक, शारीरिक अपाङ्गता भएका व्यक्ति, महिला, बिरामीहरूलाई उच्च प्राथमिकताको साथ मतदान गर्न मत केन्द्रसम्म पुर्याइएको छ, मत बुथसम्म पुर्याइएको छ र हामीले केही स्थानीय मतदाताहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ।
राम्रो लागिरहेछ। अब स्थानीय चुनाव हो, अब स्थानीयमा बजेटहरू आउनेहरू जति हो, अब स्थानीय क्षेत्रमा जुन युज हुने युज नभइरहेको होला, राम्ररी नभइरहेको होला, त्यो अब राम्ररी अब स्थानीय चुनावको त्यसबाट इलेक्सनबाट चुनेर आउनेहरूले राम्रो सदुपयोग गर्ला भन्ने एउटा आश गरेका छौँ। यज्ञमान शाक्य।
आफ्नो अब टोल समितिमा सबै दाजुभाइहरू उठिरहेका छन्। अब यसमा अब सबै राम्रो होस् भन्ने हिसाब किताबमा भोट हाल्न आएको छु।
अहिले मतदान भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, यो त राम्रै छ। अब आफ्नो टोल घर भनौँ छिमेक चाहिँ नि प्रतिनिधि चुन्न पाइराखेका छन् जनताले, राम्रै छ।
देशको विकास होला हैन। अब हाम्रो गाउँघरको प्रतिनिधिहरू हुनुहुन्थेन, उहाँहरू आएपछि चाहिँ नि अवश्य नै केही होला भन्ने सोचिरहेको छ। राम्रो होस् भन्ने कामनाको लागि आइरहेछौँ बाबु।
रमाइलो लागिरहेछ, धेरै पहिलेदेखि नगरेको। अब हामीले मतदान गरेको त्यो अध्यक्षले चाहिँ नि हाम्रो विकास गरोस् वडाको, होइन, सबैलाई समेटियोस्, त्यही हो हाम्रो चाहना नै, विकास होस् होइन, सबै पक्षलाई समेटियोस्, पार्टीगत रूपमा नहोस्।
दिएको हुनाले खुसी। अब अहिले फेरि नयाँ नयाँ उठिराख्नु भएछ होइन, त्यसको लागि पनि खुसी लाग्यो।
यसभन्दा पहिला कतिचोटि मतदान गरिसक्नु?
हामीले दुईचोटि।
अहिलेको पहिलाको मतदान र अहिलेको मतदानमा के फरक छ?
अहिले चाहिँ नयाँ जेनेरेसनहरू छ नि त होइन, अनि त्यही भएर खुसी लाग्यो, नयाँले के गर्छ कि भनेर।
नयाँ पुस्ता आएको कारणले उत्साहित हुनुहुन्छ।
हजुर हजुर।
अब तपाईँ हामीबाट चुनिएर जाने, तपाईँ हामीबाट चुनिएर जाने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अपेक्षा के छ?
होइन, हामीलाई चाहिँ अब चाहिँ के चाहन्छु भने होइन, माने देशमा शान्ति होइन, सुरक्षा होस् होइन, कसैलाई केही मर्का यताउता नपरोस् होइन, हामी त्यही चाहन्छौँ, जहिले पनि देशमा शान्ति होस्।
हजुर, खुसी लागिरहेको छ।
मतदान गर्दै हुनुहुन्छ,
अब हजुर, अब किन खुसी लागेको छ भने अब देशमा राम्रो शान्ति आउला, राम्रो होला, देश शान्ति होला, राम्रो होला भनेर चाहिँ खुसी लागिरहेको छ।
किन खुसी लाग्यो? किन खुसी लाग्यो? अनि यहाँको व्यवस्था कस्तो लाग्यो तपाईँलाई? भोट हाल्ने व्यवस्था यताउति मिलाइएको यो व्यवस्थापन कस्तो लाग्यो यहाँको?
हजुर, राम्रै ठिकै लागेको छ, ठिकै लाग्यो थियो।
यसभन्दा पहिला मत हाल्नु भएको थियो? कतिचोटि हाल्नुभयो?
मैले योसँग 3 चोटि हुन्छ।
पहिला पहिला मत हाल्दाको अनुभव र अहिलेको अनुभवमा के फरक छ?
अहिले फरक त त्यस्तो छैन, भए पनि होला कि जस्तो लागेको छ, होलाको जस्तो लागेको छ।
अहिले के होला जस्तो लाग्यो?
अब पहिला पहिला त त्यस्तै त्यस्तै भयो, अब चाहिँ केही होला कि जस्तो लागेको छ।
त्यस्तै त्यस्तै भन्नाले
अब त्यस्तै यस्तै त्यस्तै व्यवस्था आयो होइन, अब चाहिँ अलि राम्रो व्यवस्था आउला कि जस्तो लागेको छ, देख्न पाइएला कि। अब हामी पनि अब 60 वर्ष पुग्न लाग्यौँ, राम्रो व्यवस्था आएदेखि राम्रो हुन्थ्यो भन्ने लागेको छ।
अब गाउँघरको यसो अलिअलि विकास हुन्छ कि। अब पहिला अब त्यसै गर्छु गर्छु भन्नुहुन्छ, अब थिएन, अब चाहिँ अब नयाँ जेनेरेसन आउँदै हुनुहुन्छ, अब केही गर्नुहुन्छ कि भन्ने आशा छ हामीलाई, त्यही हो।
करिब 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा समग्र रूपमा युवाहरूको पनि उत्साहजनक उपस्थिति छ। उत्साहजनक रूपमा उनीहरूले पनि मतदान गरिरहेका छन् र अहिले नेतृत्वमा पनि युवा पुस्ताको आकर्षण छ, आउने सम्भावना पनि उत्तिकै देखिएको छ। अहिले मत हाल्नका लागि युवाहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई, कस्तो लागिरहेको छ अहिले भोट हाल्दै हुनुहुन्छ?
हजुर भन्नु।
ए अब खुसी त खुसी नै अब लागिरहेछ भन्नु पऱ्यो। अब भोट हाल्न पाइएछ होइन। अब हेरौँ, अब आफ्नै अब नजिकको यसो टोल सुधार जसले राम्रो गर्छ जे गर्छ अब उसलाई हाल्ने त हो जसले, त्यही हो।
तपाईँ युवा पनि हुनुहुन्छ होइन, युवाहरूले चाहिँ के गर्नुपर्छ अहिलेको अवस्थामा चाहिँ के छ भूमिका?
अब अहिले युवाले त अब चान्स त पाउनु पर्ने हो। खै अब जम्मै बुढाखालडे मात्रै गरे होइन, देश चलाए। अब यसो युवाले नि यसो चलाउनु भन्ने मेरो चाहिँ त्यही हो सर।
अहिले चाहिँ त्यो भएर युवाहरूलाई नै मतदानमा गरिदिनु
त्यही भएर मतदान अब त्यही हो। अब अहिलेको जल्दो बल्दोलाई हालौँ, हेरौँ के गर्दो रहेछ नि भनेर त्यही भएर।
रमाइलो लागिरहेछ भाइ, अब के लाग्नु है, 20-20 वर्षपछि आएको भोट, त्यही हो।
उहाँले आफ्नो मतपत्र चाहिँ मत चिन्ह चाहिँ त्यो यकिन गरेर बसिरहेको हुनुहुन्छ। यहाँ 5वटा बुथ छ, एउटा बुथमा 1036 जना छ। यही नै महिला र पुरुषको लागि छुट्टै त्यो बनाइदिएको हो होइन, बनाएको छ। जसरी निर्वाचन आयोगले तोकेको छ त्यही मापदण्डभित्र रहेर हामीले चाहिँ त्यो लाइनहरू व्यवस्थित गरेका छौँ।
यति बेला हामी ललितपुर महानगरपालिकाको वडा नम्बर 4 मा रहेका छौँ। यहाँको मत केन्द्रको अवस्थाको विषयमा जानकारी लिनका लागि हामी यसका मतदान अधिकृत तीर्थराज चिलुवालसँग केही कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिलेसम्म यहाँको मत केन्द्रमा कति मत खसिसक्यो?
अहिलेसम्म करिब आधा घन्टा अगाडिको अवस्थामा 1305 मत खसिसकेको अवस्था छ। टोटल मत चाहिँ 5120 हो र 2444 पुरुष र 2676 महिला मतदाताहरू हुन् र त्यसमध्ये अहिलेसम्म 638 पुरुष र 667 महिलाहरूले चाहिँ मतदान गरिसकेको अवस्था छ। अहिले
समग्र मत केन्द्रको व्यवस्थापनको लागि कसरी व्यवस्थापन गरिरहनु भएको छ तपाईँ?
समग्र त्यसको लागि त हामीले हिजोदेखि पनि अब यो मतदान केन्द्रलाई चाहिँ व्यवस्थित पार्ने कामहरू हिजोदेखि पनि गरिरहेका थियौँ होइन। सबै कर्मचारीहरू सुरुमा चाहिँ मतपत्र के भन्छ मतदाता नियम के नामावली होइन, नो मतदाता नामावली पहिला रुजु गरिन्छ यहाँनिर होइन। मतदाता नामावली रुजु गरिसकेपछि दोस्रो चरणमा हामी चाहिँ तथ्याङ्क राख्ने गर्छौँ, महिला र पुरुषहरू कतिजना हो भन्ने कुराहरूको। तेस्रो चरणमा हामीले चाहिँ त्यसलाई चाहिँ मत सङ्केत के भन्छ त्यो मसीको सङ्केतहरू लगाइसकेपछि हामी मतपत्र दिन्छौँ र मतपत्र दिइसकेपछि यहाँ के भन्छ मतदाताहरू चाहिँ लाइनमा बस्नुहुन्छ र तिन चारजनालाई हामीले एकैचोटि हामीले चाहिँ सबैलाई पठाउनलाई चाहिँ अलि असहज हुन्छ भनेर तिन चारजना लाइनमा राख्दै मतपत्रहरू हामी दिन्छौँ र त्यो बेलामा उहाँले आफ्नो चाहिँ मत सङ्केत गर्ने चिन्हहरू यकिन गर्नुहुन्छ त्यतिखेर होइन। त्यसको लागि अनि त्यसपछि उहाँहरू भित्र जानुहुन्छ र मतपत्रमा मतदान गर्नुहुन्छ र अनि बाहिर ल्याएर चाहिँ मतपेटीमा हाल्नुहुन्छ।
सर, यहाँ अब अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूको उपस्थिति मतदानको लागि कस्तो छ अहिलेसम्म?
अहिले तिन चारजना त्यस्तो चाहिँ अपाङ्गता भएको व्हिलचेयरमा आउनुभयो होइन, उहाँलाई हामीले पनि कोअपरेट गरेर अलिकति एसएस गरेर चाहिँ भित्र लाने, त्यो उचालेर लैजाने र त्यहाँ मतपत्र खसाल्ने उहाँहरूकै आफ्नो चाहिँ संरक्षकको उसमा चाहिँ गराइएको छ।
यस्तो गर्मी मौसम पनि अलिक गर्मी चल्ती छ, यस्तो अत्यावश्यक अवस्थाको लागि के छ व्यवस्थापन, के गर्नुभएको छ?
अझ यस्तो त्यस्तो गर्मीको लागि भने छुट्टै हामीले चाहिँ फ्यान र अथवा उसको व्यवस्था त केही पनि गरेका छैनौँ। पानीको व्यवस्था यहाँ भित्र चाहिँ बस्ने होला, पानीको खानेपानीको व्यवस्था गरेका छौँ होइन। बाहिर त अब मतदाताहरू अब छाता ओढेर अहिले बसिरहनु भएको अवस्था पनि छ, अलिकति दुःख पनि सहनु भएको छ। 20 वर्ष पछाडि हुन लागेको निर्वाचन उहाँहरू पनि एकदम उत्साहपूर्ण तरिकाबाट सहभागी भइरहनु भएको अवस्था छ।
अहिलेसम्मको मतदानको अवस्था हेर्दा के यहाँ सबै मत खस्छ, कति मत कति खस्ला भन्ने अनुमान गर्छ?
टोटल 5120 मतमध्ये अब हामीले 80% भन्दा बढी चाहिँ मतदाता परिचयपत्र वितरण गरेको अवस्था भएको हुनाले, तर यद्यपि हामी अहिले पनि मतदाता परिचयपत्र वितरण गरिरहेका छौँ, तर पनि 80% मतदाता परिचयपत्र वितरण गरिरहेको अवस्थामा चाहिँ हामीले करिब त्यसको 90% जति खस्छ भन्ने हो। 80%को 90% भनेको मोरलेस 70% मत खस्छ भन्ने हाम्रो अनुमान हो अहिले।
हुन्छ, धन्यवाद सर।
Thank you.
मतदान गरेर फर्किनु भएको? कुरा गरौँ थोरै है। यता केदार दाइ, कस्तो भयो,
एकदम राम्रो महसुस भइरहेको छ होइन। हजुर, के
कस्तो लागिरहेको छ अहिले तपाईँलाई यो भोटले के होला भन्ने?
अब भोटले चाहिँ अब एकदम राम्रो छ होइन। अब अहिलेको जेनेरेसन भनेको चाहिँ अब युवा पुस्ताहरूलाई दिनुपर्ने हो होइन, त्यही अनुसारले एकदम।
केदार दाइ एकछिन है।
मेरो एकदमै रमाइलो भयो। मेरो यो मतदान मेरो जिन्दगीको पहिलोपटक हो। जे होस् अब मेरो विचारमा अब हाम्रालाई भन्दा नि राम्रालाई दिएको राम्रो हो, बुढापाकालाई भन्दा युवालाई दिएको राम्रो भनेर म मतदान दिन आएको। हजुर हजुर, मेरो पहिलोचोटि हो। हजुर, हस्, धन्यवाद।
यतिलाई हामी ललितपुर महानगरपालिका वडा नम्बर 4 जावलाखेलमा रहिरहेका छौँ। यहाँ मतदान भइरहेको छ, उत्साहजनक रूपमा मतदाताहरू आउनुभएको छ र मत हाल्नुभएको छ, भोटिङ गर्नुभएको छ। उहाँहरूको कुरा सुन्दा उहाँहरूले चाहिँ समग्र रूपमा अहिले स्थानीय तहमा निर्वाचित भएर जाने उम्मेदवारहरूले आफ्नो गाउँ समाजका ससाना आधारभूत कुरादेखि समृद्धिका सपनाहरू पुरा गर्नेछन् भन्ने पूर्ण विश्वास लिनुभएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मतदाताहरूको उत्साहजनक उपस्थिति भइरहेको छ। समग्र ललितपुर जिल्लामा शान्तिपूर्ण रूपमा मतदान भइरहेको बुझिएको छ।